सम्पूर्ण मेरो युट्युब च्यानल हेरिरहनु हुने दर्शकहरूलाई चाहिँ धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म के भन्न आइरहेकी छु भने अहिले पछिल्लो समय खेम सेन्चुरीको विषयमा एकदमै विवादको विषय बनेको छ है। अनि उहाँले जुन खुट्टाले बज्र हानेको भिडियोहरू सार्वजनिक भयो नि, त्यसपछि चाहिँ एकदमै धेरै आलोचना भयो। अनि धेरैजनाले चाहिँ जात जनायो जात जनायो भनेको छ होइन, त्यस्तो पनि नभनौँ है। अनि यो जातलाई कसैले पनि दोषाएको छैन, जातको कुरा पनि कसैले गरेको छैन होइन। मैले पनि टिकटकमा भिडियो बनाएकी थिएँ, अनि त्यो टिकटकमा पनि मैले जात जनाएर बोलेको छैन। योभन्दा पहिलाको सिजनहरूमा राजेश पाइल र राजु लामा, मिलन नेवारले पनि खुट्टाले हानेको भिडियोहरू, फोटोहरू सार्वजनिक भएको थियो होइन। त्यो बेला उनीहरूले पनि त्यो बेला एकदमै गाली खाएको हो कि नखाएको होइन, त्यति बेलाको सिजनको बिर्स्यो के, अब त्यो बेला गाली खायो सक्यो। अब यो सामाजिक सञ्जालको कुरा कसले दिमागमा राख्ने होइन, कसले त्यही कुरालाई सम्झेर बस्ने। त्यस कारणले गर्दा बिर्सेको कुराहरू, अब सबै कुरा बिर्सिसकेको कुराहरूलाई कोट्याउँदाखेरि अहिले अब कसैले पनि सम्झिन चाहन्न क्या अब होइन। त्यो विगतको कुराहरूलाई उनीहरूले गाली खाएको चाहिँ बिर्सिएछ क्या सबैले, भन्न खोजेको क्या मैले चाहिँ। अनि यो बज्रलाई लात्ताले नै हानेर के अरे घुम्नुपर्छ भन्नु पनि छैन, अनि ठुलोहरूले जे गर्यो मैले पनि त्यही गर्नुपर्छ भन्नु पनि छैन होइन। अरूको नक्कल अरूको देखासेखी गर्ने पनि होइन, राम्रो कुराको देखासेखी गर्ने हो, राम्रो कुरा सिक्ने हो, तर नराम्रो कुरा हामीले सिक्ने पनि होइन, नराम्रो कुरा मनमा राख्ने पनि होइन, नराम्रो कुरालाई हामीले फलो गर्ने पनि होइन होइन। राम्रो कुराहरू फलो गर्ने हो। हामीले त अरूबाट ज्ञान सिक्ने हो क्या, राम्रो ज्ञानहरू लिन सक्नु पर्यो होइन। राम्रो कुराहरू चाहिँ मनन गरेर राम्रो कुराहरू सिकेर अगाडि बढ्नु पर्यो। म त के भन्छु भने तपाईँसँग जस्तो खालको स्वभाव छ, तपाईँसँग जस्तो खालको ज्ञान छ, त्यस्तै खालको ज्ञान प्रस्तुत गर्यो भने तपाईँ तपाईँ बन्नुहुन्छ क्या। जब तपाईँ अरू बन्न खोज्नुहुन्छ नि, त्यसपछि तपाईँ बिग्रिनुहुन्छ क्या। तपाईँलाई सबैले गाली गर्ने, नराम्रो सोच्ने, नराम्रो भन्ने गर्नुहुन्छ होइन। वास्तवमा त्यस्तो पनि होइन, त्यो एकदमै गलत हो। त्यसलाई खुट्टाले हान्नुपर्छ भन्नु पनि छैन र अरूले हान्दा हुने, खेम सेन्चुरीले हान्नु नहुने भन्ने पनि गलत हो है। किन भन्दाखेरि अरूले गर्यो भनेर उहाँले गर्ने होइन नि त, अरूले गाली खाएको उहाँले सम्झिनु पर्थ्यो होइन। गाली त खाएको हो नि त। पहिलाको सिजनमा गरेका ती कलाकारहरूले, ती गायक गायिकाहरूले कति गाली खाए, तपाईँहरूले बिर्सिनुभयो। अनि अहिले आएर फेरि खेम सेन्चुरीजीले पनि त्यही गर्नुपर्छ, त्यसरी नै बजाउनुपर्छ, त्यसरी नै घुम्नुपर्छ भन्नु छैन नि त। राम्रो कुरा सिक्नुहोस्, नराम्रो कुरा नसिक्नु भन्दै गर्दाखेरि अब सबैजना गायकै हुनुहुन्छ होइन, गायक गायिकाहरू सबैजना अब्बल हुनुहुन्छ, आफ्नो ठाउँमा आफू सबैजना राम्रै हुनुहुन्छ होइन। अब खेमजीले पनि भनिरहनु भएको छ कि म होइन के अरे पहिल्यैबाट के अरे गीत गाउँदै आएँ, तर मैले मेरो भोइसहरू, मैले गाएको गीतहरू चले, तर म चल्न सकेन भन्नुको मतलब उहाँले चाहिँ आफू चिनिएन भन्न खोजेको होइन। त्यस कारणले पनि उहाँ भोइस अफ नेपालमा जानुभएको भनेर उहाँले प्रष्ट खुलाउनु भएको छ।
वास्तवमा पनि चिनी नै आएको। यो प्लेटफर्म नै त्यस्तो छ, यो संसारले चाहिँ हेर्ने एउटा चाहिँ प्लेटफर्म हो र यसमा राम्रो राम्रो कला।
र उहाँले त्यो भन्दै गर्दा हामीले फेरि ओहो आफू चल्नलाई बज्रलाई लाताले हान्यो भन्न पनि मिल्दैन, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ होइन। उहाँले आफू चल्नलाई त्यस्तो खालको हरकत गरेको पनि हुनसक्छ, अथवा त्यो जोसको तालमा खुट्टाले हानेको हुन पनि सक्छ है। त्यस कारणले गर्दा हामीले अरूको कुराहरूलाई, राम्रो कुराहरूलाई लिने गर्नुहोस्, नराम्रो कुराहरूलाई फ्याँक्ने गर्नुहोस् होइन। म चाहिँ यही भन्छु। अनि उहाँलाई चाहिँ जात दोसाइको कसैले पनि छैन, अनि उहाँलाई चाहिँ जात जनायो जात जनायो भनेर पनि कसैले नभन्नु होला होइन। हाम्रो देशमा 4 जात 36 बडाको मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबै एकै बारीको के अरे फुलहरू हो के है। त्यस कारणले गर्दा हामी सबै नेपाली हो, हामी सबैको शरीरमा रातो रगत छ, कोही कसैको पनि कालो छैन सेतो छैन होइन। काट्यो भने रगत रातै आउँछ।
अनि हामी सबै मान्छे एउटै हो, त्यसरी जातलाई जनाएर गाली पनि नगरौँ कसैले पनि। मैले पनि टिकटकमा उहाँलाई जातको कुरा मैले पनि गरेको छैन र मैले कहिले पनि जातको कुरा गर्ने मान्छे पनि होइन म, होइन। म चाहिँ के भन्न चाहन्छु भने राम्रोलाई राम्रो गर्नुहोस्, होइन, राम्रो कुराको फलो गर्नुहोस्, राम्रो गर्दै जानुहोस् भन्ने हो कि जसलाई पनि, जसले पनि, जसको विषयमा पनि मलाई उहाँहरूको विषयमा केही कुराहरू खण्डन भएको छ, केही कुराहरू विवाद भएको छ भने राम्रो हुनु, राम्रो गर्नु भन्ने मान्छे हो कि म चाहिँ। त्यही भएर उहाँलाई त्यति साह्रो गाली गर्नु पनि उचित छैन र उहाँले पनि अब गल्ती भयो भनेर आफ्नो गल्ती स्वीकारेर अबको दिनहरूमा त्यो गल्तीहरूलाई चाहिँ नदोहोऱ्याओस् भन्न चाहन्छु, होइन। अब अहिले जे जति भयो भयो, अब त्यो सामान्य कुरा हो, त्यसलाई माफी माग्नुपर्छ भनेर पनि नभनौँ, होइन। अब यस्तो अब गायक गायिकाहरूमा त्यो एउटा रमाइलोको छेडमा, होइन, के गरौँ कसो गरौँ भनेर त्यो उत्साह भएको बेलामा त्यो हुनसक्छ। त्यसलाई चाहिँ घोडा टेकेर माफी लगाउनु पनि उचित होइन है। र माफी नै माग्नुपर्छ भन्नु पनि छैन। आलोचना हुन्छ, आलोचनालाई सहन सक्नुपर्छ, होइन। त्यस कारणले गर्दा उहाँले जे गरिरहनु भएको छ राम्रै गर्नुभएको छ, तर पहिलाकोले गर्यो भनेर अहिलेकोले नि गर्नै पर्छ र गर्न पाउनै पर्छ र यस्तै हो गर्छु भन्नु पनि सोच्ने होइन है। त्यो सोच चाहिँ एकदमै गलत हो, त्यो सोच चाहिँ एकदमै गलत हो भन्न चाहन्छु। त्यस कारणले गर्दा आगामी दिनहरूमा राम्रो गर्दै जानुहोला, दर्शकको माया पनि पाउँदै गर्नुहोला खेम सेन्चुरीज्यू, अनि सबैले माया गर्नुहोला, सबैलाई माया गर्नुहोला है त सबैजनाले। अनि मेरो भिडियोलाई पनि लाइक सेयर गरिदिनु होला, अनि राम्रो लागे पनि नलागे पनि हेरिदिनु भएकोमा सबैलाई धन्यवाद है त।